ओके, यो ट्युटोरियल भनेको चाहिँ हामीले इल्टेकको थ्रुबाट चाहिँ ब्याट्री टेस्ट कसरी पर्फर्म गर्छौँ भनेर है। यसमा चाहिँ के ब्याट्री टेस्ट गर्नुभन्दा अगाडि हामीले दुई तिनवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। फर्स्ट कुरा भनेको चाहिँ ब्याट्री टेस्ट गर्नुभन्दा अगाडि तपाईँको सिस्टममा ब्याट्री करेन्ट 0 एम्पियर छ कि छैन भनेर, 0 या 1 एम्पियर जति हुनु पऱ्यो। त्यो 1 एम्पियर भनेको चाहिँ इररले पनि हुनसक्छ होइन, 0 जस 0 1 एम्पियरसम्म चाहिँ हुनु पऱ्यो। त्यसले के जनाउँछ भने चाहिँ ब्याट्री चाहिँ अब फुल्ली चार्ज भयो, अब टेस्ट गर्दा हुन्छ, ताकि यसको चाहिँ एक्चुअल ब्याट्रीको चाहिँ टेस्ट होस् भनेर। अब तपाईँले ब्याट्री नै चार्ज भइरहेको छैन, 10 एम्पियरले चाहिँ लिइरह अहिले पनि, अब ब्याट्री टेस्ट गरिदिनु भने त त्यो त तपाईँले 400 एचको ब्याट्रीलाई के थाहा, 300 एचबाट स्टार्ट गरिदिनु भयो कि 350बाट गरिदिनु भयो कि त्यो थाहा हुन्न होइन। त्यही भएर चाहिँ त्यो ब्याट्री टेस्ट गर्दा जहिले पनि ब्याट्री करेन्ट हेर्नुपर्छ अनि त्यसपछि बल्ल गर्नुपर्छ है ब्याट्री टेस्ट। अनि सेकेन्ड कुरा भनेको हाम्रो के छ भनेपछि जुन पनि ओएलटीमा डबल डबल पावर सिस्टमहरू छ, प्राइमरी सेकेन्डरी। अब तपाईँले प्राइमरीमा ब्याट्री टेस्टको सेटिङहरू मिलाउनु भयो र स्टार्ट गरिदिनु भयो, सेकेन्डरीमा गर्नुभयो होइन ब्याट्री डिस्चार्जै हुँदैन किनकि उसले चार्ज गरिरहेको हुन्छ होइन, अनि ब्याट्री टेस्ट सम्भव हुँदैन। ल डिस्चार्ज भए पार पनि यताको सिस्टम चाहिँ थोरै एम्पियरले हुन्छ, 20 एम्पियर छ भने तपाईँको 1-2 एम्पियरले डिस्चार्ज हुन्छ होइन। त्यसरी चाहिँ त्यो सिस्टम चाहिँ त्यो टेस्ट गर्न सकिन्न। दुइटै सिस्टममा चाहिँ हामीले चाहिँ एकैचोटि ब्याट्री टेस्ट गर्नुपर्छ। अब 1-2 मिनट फरकको कुरा अर्कै हो होइन। त्यो सिस्टममा चाहिँ सेटिङहरू त्यो मिलाएर चाहिँ अनि ब्याट्री टेस्ट स्टार्ट गर्नुपर्छ है। अब यहाँ हामीले एउटा ब्याट्री टेस्ट स्टार्ट गर्ने स्याम्पल गर्छौँ है। फर्स्टमा ब्याट्री टेस्ट स्टार्ट गर्दा चाहिँ हामीले यहाँभित्र गएर, ब्याट्रीभित्र गएर, टेस्टभित्र गएर हामीले चाहिँ यहाँ चाहिँ अब सिम्प्लिफाइड टेस्ट अन गर्नुपर्छ। अब मेरो चाहिँ 47 भोल्टमा मैले ब्याट्री टेस्ट इन्ड गर्न चाहन्छु। स्टार्ट गरेपछि इन्ड कतिखेर गर्ने भने चाहिँ 47 भोल्टमा भनेपछि 47 डिभाइड बाई 24 गर्दा कति हुन्छ, 1.95। होइन म 47सम्म गर्दिनँ, म 46सम्म गर्छु भन्नुहुन्छ भने तपाईँहरूले आफैले 46 डिभाइड बाई 24 गरेर यहाँ जति भ्यालु आउँछ त्यो राखेर चाहिँ 46 भोल्टसम्म गर्न सक्नुहुन्छ होइन। 48 गर्न छ भने त्यसरी नै डिभाइड। अनि म्याक्सिमम् ड्युरेसन भनेको मैले अब 6 घन्टा गर्छु भनेपछि 360 मिनट हुनु पऱ्यो, मैले 8 घन्टाको गर्दैछु, मैले चाहिँ कति राख्दैछु 480 मिनट। होइन म 10 घन्टा गर्छु भने 600 मिनट राख्नुहोस् होइन। 600 मिनट पछि चाहिँ ब्याट्री चाहिँ स्टप हुन्छ टेस्ट है। अनि म्याक्सिमम् डिस्चार्ज भनेको जहिले पनि मैले चाहिँ अब 60%सम्म डिस्चार्ज गर्छु भनेपछि टोटल क्यापासिटी इन्टु 60% गर्नु, जति आउँछ त्यो चाहिँ यहाँ राख्नुहोस्। जस्तै अब मेरो यहाँ 162 एएचको क्यापासिटी छ, मैले 60% डिस्चार्ज गर्छु भनेपछि कति पर्सेन्ट डिस्चार्ज भएपछि ब्याट्री स्टप हुनु पऱ्यो, 98 एएच ब्याट्री डिस्चार्ज भएपछि ब्याट्री टेस्ट स्टप हुनु पऱ्यो। त्यही चिज चाहिँ मैले यहाँ राखेको छु होइन। यो चाहिँ इनेबल हुनु पऱ्यो है। अनि चाहिँ त्यो अनुसार त्यसपछि चाहिँ हामीले चाहिँ अर्को चाहिँ अरू चिजलाई चलाउनु परेन, स्टार्ट डिले 1 मिनट राख्नुहोस् अनि यसलाई चाहिँ यो गरेर सेभ गर्नु। यति चिज हो, अरू चिज चाहिँ प्रायः जसोमा सेम हुन्छ। यो एएच टोटल ब्याट्री क्यापासिटीको एएच 400 एएच छ भने 400 इन्टु 60% भनेको 240 एएच, 300 एएच छ भने 300 इन्टु 60% भनेको 180 एएच, यसरी चाहिँ राख्नु पर्यो कतिसम्म डिस्चार्ज गर्ने भनेर। त्यसपछि सेभ गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले होइन म इन्टरभल टेस्टको थ्रुबाट गर्छु भने पनि ठिकै छ। यसलाई इनेबल गर्नु, डेट राख्नुहोस्, टाइम राख्नुहोस्, यो 180 डेजपछि फेरि रिपिट हुन्छ त्यो होइन। अनि चाहिँ यो गर्नुहोस्। यदि तपाईँको सिस्टममा कुनै पनि अलार्म छैन है, यो अलार्म यताको भए यो एसी रिलेटेड अलार्म हुनु भएन, रेक्टिफायर रिलेटेड अलार्म हुनु भएन, ब्याट्री रिलेटेड अलार्म हुनु भएन, यो बाहेकको अरू अलार्ममा चाहिँ ब्याट्री टेस्ट गर्छ। यो तिनवटा अलार्ममा चाहिँ ब्याट्री टेस्ट हुँदैन। त्यतिखेर चाहिँ ब्याट्री टेस्ट गर्दा चाहिँ यो अलार्म चाहिँ रेक्टिफाई गरिसक्नु भएको पर्छ या क्लियर गरिसक्नु भएको ब्याट्री टेस्ट गर्नु, त्यसपछि बल्ल ब्याट्री टेस्ट हुन्छ। अब मैले एउटा चाहिँ ब्याट्री टेस्ट यहाँबाट इन्टरभलबाट टेस्टभित्र गएर अनि इन्टरभल टेस्टमा चाहिँ मैले चाहिँ टाइम सेट गरेँ भने सेभ गरेपछि उसले त्यो टाइममा, त्यो दिनको त्यो टाइममा चाहिँ ब्याट्री टेस्ट स्टार्ट गर्छ, यो इनेबल छ। अनि त्यसपछि अर्को सेड्युल चाहिँ उसले 180 दिनपछि राख्छ ब्याट्री टेस्टको। त्यही भएर हामीले यसलाई चाहिँ इनेबल नगरौँ। यदि ब्याट्री टेस्ट आज गर्नुपर्छ भने ब्याट्री टेस्ट सकाएपछि यसलाई डिसेबल गर्नु, किनकि अब कुनै टाइममा आफै ब्याट्री टेस्ट गर्छ है, यो चाहिँ डिसेबल गर्नुहोस्। ओके, अनि अर्को ब्याट्री टेस्ट गर्ने तरिका भनेको अर्को ब्याट्रीको टेस्ट गर्ने तरिका भनेको चाहिँ यहाँ ब्याट्रीमा गएर चाहिँ यसले हामीले डाइरेक्टली स्टप ब्याट्री टेस्ट गर्न सकिन्छ। यो एप्लाई गर्ने, स्टप ब्याट्री टेस्ट गर्दा यो एप्लाई गर्ने। मैले अहिले चाहिँ डाइरेक्टली ब्याट्री टेस्ट स्टार्ट गर्छु है, एप्लाई, ओके। अब तपाईँको यहाँ देखायो म्यानुअल टेस्ट भनेपछि मैले म्यानुअली टेस्ट स्टार्ट गरिसकेँ। ब्याट्रीको भोल्टेज पनि डिस्चार्ज हुन थाल्यो, ऊ घट्दैछ। अब ब्याट्री टेस्ट स्टार्ट भयो। यहाँ हाम्रो करेन्ट देखाएको छैन, तपाईँहरूकोमा करेन्टहरू देखाउँछ होइन है। क्यापेसिटी पनि घट्दै गएपछि देखाउँछ। हाम्रो चाहिँ यो सेन्सर अलिकति साइडको चाहिँ बिग्रेको देखाएको छैन। यहाँ चाहिँ तपाईँले चाहिँ यो भेरिफाई गर्न सक्नुहुन्छ, ब्याट्री टेस्ट भइरहेछ, यो ब्याट्री टेस्ट। अब चाहिँ यसरी यो ब्याट्री टेस्ट गरिसकेपछि चाहिँ हामीले यहाँ गएर चाहिँ कमान्डमा गएर चाहिँ स्टप ब्याट्री टेस्ट गरेर एप्लाई गरेपछि त्यो ब्याट्री टेस्ट स्टप हुन्छ। अहिले एकैछिनलाई चाहिँ स्टप गरिदिनु म होइन, अहिले पछि लास्टमा देखाउँछु। अहिले चाहिँ ब्याट्री टेस्टको लग कहाँ गएर बस्छ भने लगमा जानुहोस्, टेस्ट लग ब्याट्री टेस्टमा जानुहोस्, अनि त्यसपछि यसरी लग बस्छ। यहाँ चाहिँ यति यो टाइममा मैले ब्याट्री टेस्ट 128 मिनटको लागि गरेँ, इन्टरभल टेस्ट गरेको। कुन टेस्ट? म्यानुअल टेस्ट गरेको होइन, अहिले म्यानुअल टेस्ट गरेँ। इन्टरभल भनेको एउटा टाइम गरेर चाहिँ सेट गरेर इन्टरभल टेस्ट गरेँ। उसले चाहिँ एभरेजमा करेन्ट 10 एम्पियर डिस्चार्ज गर्यो, डिस्चार्ज क्यापेसिटी 22 एच डिस्चार्ज गर्यो, टेम्परेचर यति थियो, इन भोल्टेज कहाँसम्म पुगेर इन भोल्टेज 46.08 पुग्यो। अनि के कारणले टर्मिनेसन भयो? इन भोल्टेज पुगेर टर्मिनेसन भयो। भनेपछि मेरो 128 मिनटमा मेरो ब्याट्रीको भोल्टेज 46.08 पुग्यो भनेपछि मेरो ब्याट्री साइडको ब्याकअप कति रहेछ त? 2 घन्टा मात्र छ है। त्यही भएर यो ब्याट्री टाइम अनुसार इन भोल्टेज भनेर इन टाइम भनेपछि चाहिँ त्यो गुड हो। मैले 8 घन्टाको ब्याकअप गरेपछि इन टाइमसम्म पनि मेरो इन भोल्टेज पुगेको छैन भने त राम्रो भयो होइन। अब यहाँ चाहिँ हामीले चाहिँ यसरी यो प्लसमा गएर चाहिँ यसरी चाहिँ यो डेटाहरू हेर्नु चाहिँ यहाँ थुप्रै डेटा छ होइन, यो सबै मलाई चाहिँदैन होइन। अब यो के के चाहिन्छ त्यो मात्र राख्न सकिन्छ। टेम्परेचर चाहिएन, ग्राफ हेर्नुहोस् त, तपाईँको ब्याट्री टेस्ट सुरु भएको यो टाइममा होइन, अनि त्यसपछि ब्याट्री टेस्टको चाहिँ यसरी भोल्टेज घट्दैछ, तर भोल्टेज यहाँनिर आएर ड्रास्टिक घट्यो कि भोल्टेज है। 49 पछि आएर यो सेलमा कमजोरी देखिन थाल्यो, यो एकैचोटि ड्रास्टिक घटेछ। कति मिनटको ड्युरेसन, आधी घन्टा पनि, आधी घन्टा जति हो ड्रास्टिक चेन्ज हुन्छ। यसरी एनालाइसिस गर्न सकिन्छ। यो भनेको करेन्ट चाहिँ अब करेन्ट कन्सट्यान्ट करेन्ट छ, अब त्यो ब्याट्री भोल्टेज घट्यो नि करेन्ट यो चाहिँ बढ्छ कि। -12 भनेको डिस्चार्ज भएर -12 है, यो तल गयो भनेर ब्याट्रीको करेन्ट घट्यो भने यो ब्याट्रीको करेन्ट बढिरहेको है। यसरी चाहिँ छ टेस्ट। यसरी चाहिँ हामीले यहाँदेखि पनि हेर्न सकिन्छ चार्टमा, टेबलमा, यसरी टेबलमा ब्याट्रीको भोल्टेज 1 मिनटमा कति थियो, कति करेन्ट लिइरहेको थियो होइन, 128 मिनटसम्म जाँदा कस्तो थियो, यो टेबल पनि हेर्न सकिन्छ है। यहाँदेखि गएर अनि पछि लग चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यो लगहरू चाहिँ लास्टमा हेर्नु। अब यसको डाउनलोड गर्ने सिस्टम त सेभ लग्स टु फाइल यहाँ हुन सक्ला है। ब्याट्री टेस्ट लग भनेर यहाँ छ होइन, यसलाई चाहिँ हामीले जेनेरेट गरौँ। यसलाई ओभरअल बेला दिन्छ होइन, हेरौँ अब कस्तो खालको लग दिन्छ। यसले त मेन फाइल थियो नि त्यो बेला जस्तो लाग्छ, ए दिँदो रहेछ होइन। यो सबै हटाएर यो टेस्टलाई लगाउँ न। टेक्स्ट कम के छ, सेमिकलन होइन, यसरी चाहिँ यो डेटा हेर्न सकिन्छ। मेरो कति कति मिनटमा कति कति भोल्टेज छ, कति कति करेन्ट छ है। हेर्नुहोस् त, यहाँ ड्रास्टिकली चेन्ज भएको एकैछिनमा। त्यहाँबाट यो सेल चाहिँ विक सेल छ। अब त्यहीँ फेरि जाउँ हामी। अघि हामीले ब्याट्री टेस्ट स्टार्ट गरेको थियौँ, यसरी लग तान्ने मैले सिकाएँ। अब हामीले के गर्छौँ भनेपछि अब यो टेस्टलाई स्टप गर्छौँ। आफ्नो टाइम पुगेपछि म्यानुअली स्टार्ट गर्नु भने त म्यानुअली अफ गर्नुपर्छ है। त्यसको लागि चाहिँ अब के गर्ने, कहाँ गर्ने, कमान्डमा जाने, ब्याट्रीमा जाने। अब स्टार्ट अघि यसरी गरेर स्टप गर्नलाई पनि एप्लाई गरिदिन, के गर्ने, टास्क वाज सक्सेसफुली एक्जिक्युटेड। अब म्यानुअल टेस्टबाट फ्लोटमा गयो, अब ब्याट्री चार्ज हुन थाल्छ होइन। अब तपाईँले फेरि लग हेर्नुभयो भने यो एउटा लग बनिसकेको हुन्छ। ल, thank you सबैजनालाई।